नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। देशको लागि जीवन त्याग गरेका शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइदै शहीदका सपना पूरा गर्न दलहरू उदासीन। सरकारलाई जानकारी नगराई आजिएटाले एनसेलको सेयर बिक्री गर्न खोजेको छानबिन समितिको निष्कर्ष, 80% खरिद बिक्री अवैध। जनताको बहुदलीय जनवाद जबजलाई लिएर नेकपा एकीकृत समाजवादीमा विवाद, अध्यक्ष नेपाल र सम्मानित नेता खनालबीच सवाल जवाब। भारतको नयाँ दिल्लीमा एक प्रहरी स्टेशनमा भीषण आग लागि, गोदाममा राखिएका 400 भन्दा बढी निजी गाडी जलेर नष्ट। र इराकलाई 3-2 गोल अन्तरले हराउँदै जोर्डन एसिया कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, सेमिफाइनल प्रवेशका लागि अब ताजिकिस्तानको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गरेका शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइँदैछ। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी मनाउने गरिएको छ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश र तानाशाही शासन व्यवस्था विरुद्ध भएका क्रान्ति तथा लोकतान्त्रिक जनआन्दोलनमा आफ्नो जीवन बलिदान गर्ने वीर वीराङ्गनाहरूप्रति सम्झना गर्दै यो दिवस मनाइँदै आइएको छ। वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगलाल श्रेष्ठको संघर्षमय जीवन बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानको स्मरणमा शहीद दिवस मनाइएको हो। निरङ्कुश जहानिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदको स्मरणमा विभिन्न गैर सरकारी सङ्घ संस्थाको पहलमा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह पनि मनाइन्छ। विभिन्न समयमा भएका आन्दोलनमा होमिएर राष्ट्रका लागि वीरगति प्राप्त गरेका शहीदको साहस र त्यागको पनि लेखाजोखा र उच्च मूल्याङ्कन गर्दै माघ 16लाई शहीद दिवसका रूपमा मनाइएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकुस्थित पञ्चलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगलाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। एनसेलको खरिद बिक्रीमा सम्बन्धका छानबिन गर्न बनेको समितिले यथास्थितिमा खरिद बिक्री सम्झौता स्वीकार गर्न नसकिने निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइएको प्रतिवेदनमा खरिद बिक्रीको सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त नदेखिएको उल्लेख गरिएको समितिका संयोजक टंकमणि शर्माले जानकारी दिए। एनसेलले 8 करोड लगानी गरेर अहिलेसम्म 68 अर्ब नाफा स्वरूप विदेश लगेको प्रतिवेदनमा उल्लेख छ। शर्माले 1 डिसेम्बरमा जारी गरेको विज्ञप्तिमा नेपालमा लगानीको वातावरण नभएको आरोप लगाइएको पनि तथ्यहीन भएको बताए। यो खरिद बिक्री प्रक्रियामा खरिद पक्ष नभई बिक्री पक्ष हाबी भएको उल्लेख गरिएको छ। सरकारलाई जानकारी नदिई आजिएटाले सेयर बिक्री गर्न खोजेको र 80% खरिद बिक्री प्रक्रिया अवैध भएको प्रतिवेदनमा उल्लेख छ।
अहिलेको यथास्थितिमा जुन सेयर खरिद बिक्रीको सम्झौता गरिएको भनिएको छ त्यो स्वीकार गर्न उपयुक्त हुन्न। यी सबै तथ्यहरू विश्लेषण गरेर चाहिँ सरकारले निर्णय गर्नुपर्छ भने।
यस विषयमा गम्भीर छानबिन गर्नुपर्ने निष्कर्ष सहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइएको शर्माको दावी छ। सार्वजनिक सेवा प्रसारण विधेयक 2077 सालदेखि अलपत्र छ। संसदीय समितिमा विधेयकमाथि छलफल हुँदा मन्त्री र समितिका सदस्यहरूबीच मतभेद देखिएको छ। स्वतन्त्र प्रेसको आत्मा मर्ने गरी राखिएका प्रावधान हटाउनु पर्ने माग सांसदहरूले गरेका छन्।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा सोमबार सार्वजनिक सेवा प्रसारण विधेयकका विषयमा छलफल भयो। त्यसक्रममा समितिका सदस्यहरूले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरी राखिएका प्रावधान हटाउनु पर्ने सुझाव सरकारलाई दिएका छन्। बैठकमा उपस्थित संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई समिति सदस्यहरूले राज्यका चारवटा संचार माध्यमलाई फरक फरक कानूनबाट हेर्ने कुरा उचित नरहेको भन्दै ध्यानाकर्षण गराए।
नेपाल सरकारको चारवटा विशेष गरी मिडियाहरू, रेडियो नेपाल, टेलिभिजन, यो दुईटालाई ख्याल गरेर यो ब्रोडकास्टिङ यो ऐन ल्याइयो। तर रासस, गोरखापत्र जस्ता यी सञ्चारहरू माध्यमहरूलाई कसरी सरकारले हेर्दैछ? राज्यकै चारवटा सञ्चार क्षेत्रलाई अलग अलग ढङ्गबाट कानुन ट्रिट गर्ने कुरा त्यो व्यवहारिक हुँदैन कि?
कतिपय सदस्यले प्रस्तुत विधेयक एकात्मक राज्य व्यवस्था अनुरूप देखिएको भन्दै संघीय स्वरूप अनुसारको बनाउनु पर्ने सुझाव दिएका छन्।
अध्यक्षलाई कार्यकारी बनाउने हो भने सीओको व्यवस्था या दुईटैलाई कार्यकारी बनाउने कुराले भोलि कयौं सन्दर्भमा चाहिँ पावर सेन्टरहरूका बीचमा कन्फ्लिक्ट पैदा हुने र संरचनामा नै कहीँ न केही प्रश्नहरू उठ्ने खतराहरू छन्। त्यसो गर्दा यसलाई हामीले अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने मेरो सुझाव छ र अध्यक्षलाई कार्यकारी बनाएर यो सीओको व्यवस्थाको सट्टामा सदस्य सचिवको व्यवस्था गर्यो भने सदस्य सचिवले दिनानुदिनको प्रशासनको चाहिँ नेतृत्व गर्ने कुरा प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ।
सरकारी संचार माध्यमका रूपमा रहेका नेपाल टेलिभिजन, गोरखापत्र, राष्ट्रिय समाचार समिति, रेडियो नेपाललाई सरकारको प्रशंसा गर्नका लागि मात्रै प्रयोग गरिएको आरोप लाग्ने गरेको छ। छलफलमा मन्त्री शर्माले पनि सरकारी संचार माध्यम भजन मण्डली जस्तो भएकाले स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्नेमा जोड दिइन्।
जसरी हामीले विगतमा हाम्रा सरकारी सञ्चार माध्यम भनिसके पछाडि तत्कालीन राज्य सत्ता सरकार जसको पनि उसको एउटा भजन मण्डली जस्तो कस्तो कस्तो जनताको होइन कि जस्तो गरेर जुन बुझ्ने ग्रहण गर्ने जुन प्रचलन थियो, पछिल्लो अवधिमा आइसके पछाडि हामीले पटक पटक भनेका छौँ सरकारी सञ्चार माध्यम जनताप्रति जनउत्तरदायी हुनुपर्छ। सरकार र जनताका बीचमा जनताका अपेक्षा सरकारका कामलाई जोड्ने काम पनि सरकारी सञ्चार माध्यमले गर्न सक्नुपर्छ।
सरकारले नेपाल टेलिभिजन र रेडियो नेपाललाई सार्वजनिक सेवा प्रसारणका रूपमा रूपान्तरण गर्न विधेयक ल्याएको हो। सार्वजनिक सेवा प्रसारण विधेयक 2077 साल असार 25 गते सांसदहरूलाई अध्ययनका लागि वितरण गरिएको थियो। त्यसपछि 2078 साल साउन 26 गते विधेयकलाई राष्ट्रिय सभामा प्रस्तुत गरिएको थियो भने भोलिपल्ट 27 गते सामान्य छलफल भयो। असोज 18 गते दफावार छलफल गरेर 79 साल चैत्र 21 गते राष्ट्रिय सभाबाट पारित भइसकेको थियो। तर अहिले त्यही विधेयक 4 वर्ष पुग्न लाग्दासम्म पनि कानुन बन्न भने सकेको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले प्रदेशलाई अधिकार सम्पन्न गराउने विवाद संवादको माध्यमबाट समाधान गर्न माग गरेको छ। 2 दिनसम्म काठमाडौँमा बसेको समाजवादीको केन्द्रीय परिषद बैठकले संघीयताको कार्यान्वयन गर्न प्रदेशलाई अधिकार सम्पन्न गर्ने विषयमा समस्या देखा परी प्रदेशमा मुख्यमन्त्रीले संघीय सरकार समक्ष राखेका मागहरूलाई संविधानको भावना अनुसार आपसी संवादको माध्यमबाट समाधान गर्न माग गरेको हो। बैठकले राज्य र समाजको माथिल्लो तहसम्म संस्थागत हुँदै गएको भ्रष्टाचारलाई नियन्त्रण र उन्मूलन गर्दै सुशासन र समृद्धिको वातावरण निर्माण गर्न सरकारलाई आह्वान गरेको छ भने भ्रष्टाचार विरुद्धको अनुसन्धान तथा कारवाही कुनै पनि बहानामा नरोक्न आग्रह गरेको छ। त्यस्तै कृत्रिम मूल्यवृद्धि नियन्त्रण गर्न तथा बजार अनुगमन प्रभावकारी बनाउन पनि माग गरिएको महासचिव घनश्याम भूषालले जानकारी दिए।
उत्पादन मात्रै होइन, मागमा पनि ह्रास आएको छ, उपभोक्ताको क्रय शक्ति घट्दैछ। यही अवस्थामा विप्रेषण, विदेशी मुद्रा सञ्चित जस्ता बाह्य क्षेत्रमा देखिएको तथाकथित सुधार दिगो हुन नसक्ने कुरा स्पष्ट छ। यसको अर्थ हामी अझ ठूलो सङ्कटतर्फ र आर्थिक मन्दीतर्फ जाँदैछौँ। पार्टीको यो बैठक वर्तमान आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ र पुँजीगत खर्च बढाउन, लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन, प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग जोरदार माग गर्दछ।
त्यस्तै संघीय लोकतान्त्रिक गणतन्त्रमाथि विभिन्न कोणबाट हमला भइरहेको अवस्थाप्रति सचेत रहँदै पुनरुत्थानवादी विचार र क्रियाकलापको राजनैतिक तथा वैचारिक रूपमा प्रतिवाद गर्न आवश्यक रहेको निष्कर्ष निकालेको छ। बैठकलाई समापन गर्दै अध्यक्ष माधव कुमार नेपालले गठबन्धनलाई तोड्ने प्रयास प्रतिगामीको सेवा गर्ने कुरा मात्रै भएको जिकिर गरे।
अहिलेको राजनीतिक वास्तविकता के हो भने प्रतिगामी शक्तिहरूले टाउको उठाइरहेका छन्। त्यो प्रतिगामी शक्तिलाई एक्लो बनाउनु पर्ने, लोकतान्त्रिक शक्तिहरूलाई हामीले गोलबन्द गर्नुपर्ने र प्रतिगामी शक्तिको विरुद्धमा प्रहार केन्द्रित गर्नुपर्ने अहिलेको राजनीतिक यथार्थ हो।
बैठकले पार्टीको विधानमा केन्द्रीय सदस्यको संख्या 179 बनाउने निर्णय गरेको छ। त्यस्तै केन्द्रीय पदाधिकारीको संख्या 19 रहने निर्णय गरेको छ। प्रदेश कमिटिमा एकजना अध्यक्ष, दुईजना उपाध्यक्ष, एकजना सचिव र तीनजना उपसचिव रहने निर्णय गरेको छ। नेपालमा गुणस्तरहीन खाद्य पदार्थको उत्पादन र बिक्रीमा नियन्त्रण हुन सकेको छैन, जसका कारण उपभोक्ताले बजारमा पाइने अखाद्य वस्तुको सेवन गर्न बाध्य छन्। खाद्य स्वच्छता तथा गुणस्तर विधेयक समेत अलपत्र पर्दा सरकार भने जिम्मेवार बन्न सकेको छैन। बजारमा दैनिक उपभोग्य वस्तुदेखि मदिरासम्म गुणस्तरहीन र खाद्य वस्तु मिसाएर बेचिन्छ। बेला बेलामा सरकारी निकाय तथा प्रहरी प्रशासनले अखाद्य वस्तु उत्पादन तथा बिक्री वितरण गर्नेलाई पक्राउ गर्ने र मुद्दा चलाउने त गर्छन्, तर त्यसले खासै प्रभाव परेको देखिँदैन। बजारमा अखाद्य वस्तु पुग्न नदिने उद्योगमा नै कडाई गर्नुपर्ने हो, तर त्यस्तो उद्योगलाई सामान्य कारवाही वा जरिवाना गरेर छोडिन्छ। कानूनी रूपमा पनि खाद्य स्वस्थतालाई प्राथमिकता दिएको छैन। खाद्य स्वस्थता तथा गुणस्तर विधेयकमाथि संसदीय समितिमा छलफल भइरहेको छ, तर त्यसले कानूनको रूप लिन सकेको छैन। सोमबार पनि प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयकमाथि छलफल भयो। त्यसक्रममा समितिका सदस्यहरूले मानव स्वास्थ्यमा असर पर्ने खाद्य वस्तु नियन्त्रण गर्न सकिने गरी कानून बनाउनु पर्नेमा सुझाव दिएका छन्।
खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा चाहिँ स्थानीय सरकार र उपभोक्ता समितिसम्म अथवा उपभोक्तासम्म चाहिँ यो ऐनले समेट्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि यो ऐनलाई हामीले संशोधनमा केही कुराहरू उल्लेख गरेको कुरा म जानकारी गराउन चाहन्छु। र सभापतिज्यू, यसमा यो गुणस्तर र मापदण्ड पनि यसै ऐनमा तोक्नुपर्छ भन्ने कुरालाई विशेष गरी यसमा जोड गरिएको छ।
पछिल्लो समय त झन खाद्य पदार्थको भ्रामक प्रचार भयानक बन्दै गएको छ, जसका कारण उपभोक्ता भ्रममा परेर खाद्य वस्तुमा ठगिने गरेका छन्।
किटानी व्यवस्था के हुनुपर्छ भने जे कुरा ल्याबहरूबाट वा साइन्टिफिक स्टडीबाट वा त्यसको चाहिँ आउटकम जे आएको छ त्यसले पुष्टि गरेको कुराको हकमा अथोराइज गर्न पाइयो, तर गलत दाबी गरेर चाहिँ बजारमा त्यस्ता चिजहरूको भ्रम फैलाएर व्यापार व्यवसाय वा मानव स्वास्थ्यलाई असर गर्न भएन भन्ने कुरा हो।
समितिमा उपस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अखाद्य वस्तुको नियन्त्रणका लागि बजार अनुगमन र दोषीलाई सजाय तोक्ने अधिकार स्थानीय तहलाई दिन सके प्रभावकारी बन्न सक्ने बताए।
बजार अनुगमनको विषय जो छ स्थानीय तहलाई पनि भएको कारणले सजायको विषय पनि स्थानीय तहले नै उहाँहरूको जुन लेभल जति लेभल छ उहाँहरूले त्यो गर्नुपर्ने त्यो लेभलको चाहिने उहाँहरूले पनि सजायको लेभल तोकिदिए चाहिने राम्रै हुन्छ जस्तो लाग्छ। त्यो संशोधनमा पनि राखे हुन्छ, अन्यथा हुँदैन।
राष्ट्रिय सभाबाट एक वर्ष अगाडि पारित भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक अहिले प्रतिनिधि सभामा अलपत्र परेको छ। संसदीय समितिमा विधेयकमाथि कहिलेकाहीँ छलफल भए पनि त्यसको खासै प्रभाव देखिएको छैन। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशको लागि जीवन त्याग गरेका शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइदै शहीदका सपना पूरा गर्न दलहरू उदासीन। सरकारलाई जानकारी नगराई आजिएटाले एनसेलको सेयर बिक्री गर्न खोजेको छानबिन समितिको निष्कर्ष, 80% खरिद बिक्री अवैध।
जनताको बहुदलीय जनवाद जबजलाई लिएर नेकपा एकीकृत समाजवादीमा विवाद। अध्यक्ष नेपाल र सम्मानित नेता खनालबीच सवाल जवाफ। भारतको नयाँ दिल्ली स्थित एक प्रहरी स्टेशनमा भीषण आग लागि गोदाममा राखिएका 400 भन्दा बढी निजी गाडी जलेर नष्ट। र इराकलाई 3-2 गोल अन्तरले हराउँदै जोर्डन एसिया कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। सेमी फाइनल प्रवेशका लागि अब ताजिकिस्तानको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।